जेन–जी आन्दोलनमा बनेको सरकारले 52 दिन पुग्नै लाग्दा उनीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। सुशासनको नाममा आन्दोलन गरेर आएको यो सरकारले आज 52 दिनसम्म पनि आफ्नो सम्पत्ति सार्वजनिक नगर्नुलाई तपाईँ के भन्नुहुन्छ? आज मुलुक कठिन र जटिल मोडमा पुगेको छ। भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री नियुक्त भइन्। उनको नेतृत्वको सरकारले आज 52 दिनको पेरिफेरीमा आइपुग्दा भदौ 30 गते, असोज 6 गते र कात्तिक 9 गते गरी क्रमशः मन्त्रीहरू थप्दै गइन् र यी मन्त्रीहरूले आफ्नो सम्पत्तिलाई आजसम्म सार्वजनिकरण गरेका छैनन्। जेन–जी पुस्ताको भावनामा, जेन–जी पुस्ताको आडमा, अझ भनौँ जेन–जी पुस्ताको नायबी सरकारको रूपमा बनेको यो सरकारले अहिलेसम्म आफ्नो सम्पत्ति सार्वजनिकरण गर्न सकेको छैन। विगतका सरकारहरूभन्दा यो सरकार कुन मानेमा फरक रह्यो, कुन मानेमा अर्को तरिकाले वा सुशासन देखिने सरकार बन्यो भन्ने जनजनले प्रश्न गर्न थालेका छन्। मन्त्री तथा राजनीतिक नियुक्ति सल्लाहकार सबैले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो, तर उनीहरूले गरेका छैनन्। भ्रष्टाचार निवारण ऐनमा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको स्रोत निस्सासहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सम्बन्धित अधिकारी समक्ष पेश गर्नुपर्ने कानुनी प्रावधान छ। तर यो कानुनी प्रावधान सकिन मात्रै अब 8 दिन बाँकी हुँदा समेत यो जेनजीपीको नायबी सरकारले सम्पत्ति सार्वजनिक गर्न सकेको छैन।